हाई, नमस्ते and welcome to my another new vlog, new videos है। अनि आज हामी एउटा one of the most important टपिकमा कुरा गर्नेछौँ, त्यो हो पैसा। पैसा कितना चाहिए तो सर यहाँ सर्भाइभ करने के लिए एक स्टूडेंट को या और जो दो जन आते हैं, राइट, मिन्स एउटा स्टुडेन्ट र एउटा कपल होइन, दुईजनामा कति कतिको खर्च पर्छ क्या। स्टुडेन्ट मात्रै आउँदाखेरि नियरली एस्टिमेट एउटा एभरेज हुन्छ नि त, एभरेज कति पर्छ, अनि दुईजना आउँदै नियरली एभरेज कति हुन्छ होइन, त्यसमा के के हुन्छन् मेन खर्चहरू अनि के के छन् हामीमाथि डिपेन्ड हुने खर्चहरू, त्यसको आज डिटेल्समा कुरा गर्छौँ हामी है त। सो अघि म हल्का ड्राइभिङ गर्न थालेँ, त्यही भएर पुरै फुल इन्फर्मेसन दिन सकिनँ होइन, अहिले फ्री छु। सो अहिले कुरा गरौँ है त्यसको। मैले अघि के हाम्रो जति पनि भ्युवर्सहरू छ नि उहाँहरूलाई जेनरली यहाँ होइन लिभिङ कोस्ट कति हुन्छ भनेर मैले कुरा गरेको थिएँ कि इन्फर्मेसनलाई।
हजुर। लिभिङ कस्ट कि लिभिङ एक्सपेन्स?
ए सरी, लिभिङ एक्सपेन्स कति हुन्छ भनेर होइन, कुरा एउटै हो होइन, कति हुन्छ भनेर मैले सेयर गरौँ भनेर भनेको थिएँ क्या।
हजुर।
त्यसकै लाइक पहिले सुरुमा स्टुडेन्टको कुरा गरौँ है, सिङ्गल छ भने।
ए सिङ्गल छ भने कति खर्च हुन्छ?
कति हुन्छ होइन?
ल फर्स्टली कुरा आउँछ रुम रेन्टमा होइन। रुम रेन्ट कतिको छ भनेर। नर्मली सिङ्गल प्रायः छ भने केटाहरू छ भने केटाहरूसँग बसिहाल्छ कि त केटी केटी आफूसँग बस्छ, त्यसरी बस्यो भने अलिक सस्तो पर्छ सेयरमा के।
सेयरमा। सेयरमा।
ए सिङ्गल बस्न खोज्यो भने त अलिक महँगै पर्न जान्छ। त्यही पनि एउटा रुमको कुरा गऱ्यो भने 300 to 400मा एउटा रुम आउँछ होइन, त्यहाँदेखि सेयरिङ गरेर आधी आधी हुन्छ, 150 200मा बस्न सकिन्छ होइन सिङ्गलले। अनि त्यति भयो रेन्ट। अनि त्यसपछि आउँछ ट्राभलिङ कोस्ट। ट्राभलिङ कोस्ट मैले अघिको भिडियोमा बनाएकै थिएँ कति पर्छ भनेर स्टुडेन्टले 40 युरो जति पर मन्थ ट्राभलिङ कोस्ट जान्छ। अनि टोटल कति भयो, मतलब 250 पुग्यो होइन। अनि
मोबाइल एक्सपेन्सेस
त्यसपछि मोबाइल एक्सपेन्समा
मिनिमम 20 युरो।
मिनिमम 20 युरो, 20 युरोमा पर मन्थ जान्छ। त्यसो भए यसै गरेर कति भयो, 300मा समथिङ कम भयो होइन। त्यसपछि अरू के खर्च हुन्छ? ट्राभलिङ भयो, मोबाइल भयो,
त्यसपछि मेन अब खानाहरू भयो, यताउता किचन सिचनहरूको हुन्छ।
अनि त्यसपछि किचन होइन, ग्रोसरीमा ग्रोसरी यहाँ खाना त्यति महँगो लागेन होइन, नेपालसँग कन्भर्ट गऱ्यो भने त महँगै परिहाल्छ, तर यत्तिकै हेर्ने हो भने त्यस्तो खानेकुरामा महँगो हुँदैन, धेरै खर्च हुँदैन। अब लाइफस्टाइल कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। तर if normal खाना खाएर बस्ने हो भने कति जान्छ होला, 200भन्दा 200मा सिङ्गलले भ्याउँछ, त्योभन्दा बढी जाँदैन खाना कोस्ट।
200ले भ्याउँछ। अनि जुन गभर्मेन्टले पनि यहाँ तोकेको छ नि त, स्टुडेन्टको यति, डिपेन्डेन्टको यति मन्थली एक्सपेन्स हुन्छ भनेर जुन तोकेको छ नि, नियरली त्यो एकदमै एक्ज्याक्टली प्राइस हो क्या त्यो।
त्योभन्दा कमै सकिन्छ।
नियरली त्योभन्दा कमै इफ तपाईँ सक्नुहुन्छ भने पोसिबल गर्न सकिन्छ होइन। अब बाहिर घुम्ने हो, बाहिर खाने हो, बाहिरै खान्छु यताउता खानुहुन्छ होइन, तपाईँ फास्टफुडहरू खानुहुन्छ, बढी अर्डर मगाएर खानुहुन्छ भने त त्यो आफूमाथि डिपेन्ड हुन्छ, जति पनि खर्च हुन्छ। तर प्रायः त्यो जुन गभर्मेन्टले दिएको छ नि स्टुडेन्टको लागि यति हो अनि डिपेन्डेन्टको लागि यति हो भने नियरली त्यसमै हुन्छ क्या गएको। अब जस्तै अब हाम्रो कुरा गर्छौँ होइन, म त डिपेन्डेन्टमा आएको छु होइन, हामी दुईजना छौँ। अब हाम्रोमा के हो भन्दाखेरि यदि केटी केटी छ भने जति सेयरमा बस्दा पनि भयो, केटा केटा छ भने ल चार पाँचजना मिलेर बस्छौँ भन्ने कुरा हुन्छ।
त्यसरी नै बसिरहेछन् सबै, सस्तो पर्छ।
अब हामी फ्यामिली जस्तो भयो भने अब कस्तो मेरो चाहिँ धन्न के थियो भन्दाखेरि मैले जुन एप्लाई गरेको थिएँ नि अपार्टमेन्ट, त्यसमा दुईवटा सेपरेट बेडरुम दिएको छ क्या। त्यसले गर्दा के भयो, मेरो रुम पार्टनर पनि ऊ पनि फ्यामिलीसँग छ, म पनि फ्यामिलीसँग छु, हामी चारजना छौँ, सेपरेट बेडरुम छ, अनि सेयरमा हाम्रो किचन भयो, सेयरमा हामी वासरुम युज गर्छौँ, त्यस्तो छ होइन। अनि हामीलाई नियरली 731 पहिले थियो, अहिले फेरि 30 युरो जति बढाएको छ, नियरली 760 जति भएको, 64 भएको छ होइन।
64, 64।
अनि त्यसपछि यसमा चाहिँ इलेक्ट्रिसिटी हुँदैन अनि वाइफाई चाहिँ हुँदैन, यो चिज भयो भन्दाखेरि नियरली हाम्रो ए सरी यसमा इन्क्लुड हुन्छ, इन्क्लुड हुन्छ।
हुँदैन, यसमा इन्क्लुड हुन्छ वाटर बिल, इलेक्ट्रिसिटी र वाइफाई तिनटै इन्क्लुडेड छ। अनि कतिको वाटर बिल र इलेक्ट्रिसिटी छुट्टा छुट्टै हुन्छ, त्यसमा नै फरक पर्छ रेन्ट। हाम्रो चाहिँ त्यति छ, सबै इन्क्लुडेड छ त्यति पैसामा।
अनि अब त्यसपछि जस्तै मेरो त अब मेरो क्यालकुलेसन गर्दाखेरि नियरली 400 रेन्टमा गयो, थोरै 10-20 अगाडि पछाडि कुरा गर्दैछु म एक्ज्याक्टली होइन, 400 रेन्टमा गयो, खाना खर्च हाम्रो नियरली 200 जति हाम्रो पनि भ्याउँछ है हामी,
200-250 जति।
200-250 हाम्रो त्यसमा जान्छ। अनि पाले पिलो हामीले मोबाइल रिचार्ज गरिरहेको छौँ, अनि त्यसमा 20 युरो त्यसमा गयो है।
अनि त्यसपछि अब हाम्रो
मेरो ट्राभलिङको कलेज जानलाई।
हो, त्यो चाहिँ हुन्छ है। अनि त्यसपछि बिस्तारै के हुन्छ भन्दाखेरि अब तपाईँ होइन गाडी साडी किन्नुहुन्छ भने त्यसको पार्किङ सार्किङ हुन्छ है। अनि गाडी किन्नु भने त धेरै एक्सपेन्डिचर बढ्छ क्या, त्यस्तो हुन्छ। अनि त्यसपछि यस्तो हो क्या, गाडी किन्ने भनेको तपाईँको इन्कमको हिसाबले होइन, जब सब गर्नुहुन्छ, अरू केही अप्सनहरू छ भने त्यतिखेर किन्ने हो, त्यस्तो हुन्छ। मिन्स अब यसको छोडेर नियरली हामी पनि 400 अनि यता 200, 500, 650, 650, nearly 700 जति हाम्रो पनि जान्छ मन्थली।
रेन्ट लगाएर।
रेन्ट लगाएर।
रेन्ट, मोबाइल र ट्राभलिङ सबै जोडेर जान्छ।
जान्छ, त्यति जति जान्छ। यही हो होइन, बेसिक यही हो। इफ तपाईँ दुईजना आउनुहुन्छ भने, सिङ्गल आयो भने त्यसभन्दा कम भयो होइन, किनकि अब सेयरमा बस्न मिल्यो नि त, त्यो भयो। अनि अब खाना खर्चमा पनि अब तपाईँमा डिपेन्डेन्ट छ होइन, तपाईँ कसरी पकाउनुहुन्छ। अब वान टाइम पकाएर दुई टाइम खानुहुन्छ, त्यस्तो पनि प्रायः गर्छन् यहाँ सबै। बाहिरहरूको खाना त कुरै भएन सुरु सुरुमा, जबसम्म हामीसँग इन्कम सोर्स छैन।
बाहिर खाने नै होइन कि धेरै।
बाहिर हामी खाना, म पनि आएको नियरली वान मन्थभन्दा बढी भइसक्यो, अहिलेसम्म बाहिर खाएको छैनौँ केही। सबै हो अन्डा सन्डा चिकन सिकनहरू सबै किन्छौँ।
जे खानु छ घरमा पकाएर खाने।
घरमा पकाएर खाने हो कि मिठो पनि त्यही हुन्छ। सुरुमा थाहै हुँदैन के हो त्यो होइन, अब कुन आइटम हो, कसरी बनाएको छ, कति प्राइस छ, थाहै हुँदैन नि त त्यतिखेर, त्यही हो। तर जे भए पनि होइन, टपिक तपाईँको जुनसुकै भए पनि तपाईँ पैसा चाहिँ बोकेर आउनु, त्यो म चाहिँ भन्छु होइन।
पैसा त चाहिन्छ नै।
पैसा तपाईँ मिनिमम भन्छु म तपाईँलाई 6 मन्थ बोकेर आउनु क्या, एकदमै च्यालेन्जिङ छ अहिले यहाँ फिनल्यान्डमा। लास्ट स्टुडेन्टहरू बढेको छन्, एकदमै बढेको छन्, त्यसले गर्दाखेरि जब सबको सबैको एकदम गाह्रो छ हरेक चिज।
6 मन्थ होइन, आउन त जम्मै लिएर आउनुपर्छ स्टुडेन्टले, नत्र भए त प्रब्लम गर्छ।
स्टुडेन्टले त लिएर नै आउनु पर्यो, त्यस्तै हुन्छ होइन। अब के अरे त्यहाँ गएपछि यस्तो कन्सल्टेन्सीहरूले के भन्छ भन्दाखेरि जाने हो, त्यसपछि रिटर्न गर्ने हो भन्छन् क्या। रिटर्न मेरो यहाँ इन्कम भएपछि त म रिटर्न गर्छु बाबा, पहिले मेरै इन्कम छैन के रिटर्न गर्ने हो, त्यही लिएर खाने हो क्या।
त्यही त।
त्यो लिएर आइज भनेको छ नि हो त, जबसम्म जब पाएको छैन तबसम्म यो ले, यो पैसाले खा भनेको हो क्या त्यसले। अब जब पाइसकेपछि ल ठिक छ रिटर्न गर्ने हो, त्यस्तो हुन्छ। सो यही हो प्रायः होइन। अब नियरली यही हुन्छ, यही अनुसार क्यालकुलेसन गर्नुहोस् न तपाईँहरू। जुन अब तपाईँहरूलाई भिसा एप्लाई गर्दाखेरि जुन लिभिङ त्यो देखाउँछ तपाईँहरूलाई, एक्सपेन्स देखाउँछ, त्यो पैसा बोकेर आउनुहोस् होइन, त्यहीमा सर्भाइभ गर्न सकिन्छ। यहाँ आएर सर्भाइभ गर्ने हो क्या, त्यही हो, त्यहाँदेखि अलग हुन्छ।
700मा कपालले मजाले भयो रेन्ट पे गरेर बस्न सकिन्छ।
सकिन्छ। सो यही हो मेन तपाईँको होइन एक्सपेन्डिचर भनेको हाम्रो मेन तपाईँको हाउस रेन्टमा जान्छ, त्यसपछि 20 युरो तपाईँको मोबाइल फोन, 20 युरो त लाइक 20 भन्दैछु, 60 युरो डिपेन्डेन्टको लागि बस, स्टुडेन्टको लागि 40, यिनीहरू बेसिक छन्। अब रह्यो खानेकुरा यताउताहरूमा त्यो तपाईँमाथि डिपेन्ड छ है। यही हुन्छ मेन एक्सपेन्डिचर भनेको यही हो है।